पानी छैन त्यहाँ।
के भयो? यो खसीबाट हरायो, यो यसले राम्रै खस्दै छैन है।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर अनलाइन मिडियामा स्वागत छ। आज म यो श्रम संस्कृति पार्क एरियामै छु। देखिरहनु भएको छ यहाँ तल welcome trust जाने बाटोमा चाहिँ ढलाईको काम भइरहेको छ। तल्लोपट्टि लगभग ढलाई सिद्धिसकेको छ। यो मेसिन जुन राखिएको छ त्यहाँदेखि माथि चाहिँ यो रडहरू बिछाउने काम बाँकी थियो भने आज यो रडहरू बुन्ने काम फेरि सुरु भइसकेको छ। हाम्रो विशेष म्याक्स प्रदेश श्रमदाताहरूको उपस्थिति हामी यहाँ देखिरहेका छौँ भनेदेखिले आजको वेदर भन्नुपर्दा एकदम मजा छ, क्लिन सफा। यहाँ पछाडिपट्टि आरतरान फोटो स्टुडियोमा आउन सक्नुहुनेछ तपाईँहरू। यदि यो ठाउँमा घुम्न आउँदै हुनुहुन्छ भने पक्कै पनि आरतरान फोटो स्टुडियो शौचालयको अगाडिपट्टिको तपाईँको सटरमा छ, अवश्य निस्केर फोटो खिचेर जानु होला। दर्शक महानुभावहरू, यो फ्लावर ब्रिज हाम्रो डमर सर एकदमै ध्यान दिएर हेर्दै हुनुहुन्थ्यो।
होइन, यो कतिसम्म ढलाइ गर्ने, यो इन्डिङमा सबभन्दा बढी फटिक लोड यहाँ डेभलप हुन्छ नि त गाडीको त।
हो, त्यही त अब ठ्याक्कै
अनि यो नयाँ यता माल नयाँ पऱ्यो,
हाम्रो इन्जिनियर साहब हुनुहुन्छ उहाँ चाहिँ।
यता माल नयाँ पऱ्यो, यहाँ पुरानो पुरानो र नयाँ जोइन्ट हुँदैन। अनि यहाँ डिल पनि राख्ने भन्दैछ। दत्त साहबसँग सल्लाह गरेको कि अनि नगरपालिकाको टेक्निकल टिमले के भन्छ, के भनेको छ भने यहाँसम्म त ठिक हुन्छ भन्नुभएको छ।
ए
पानी यता नजाओस् भनेर सानो डिल राख्ने अरे क्या।
त्यही त, पानी यता गयो भने त कति यो पानी पर्दा त स्वाद यहाँ त सानो बग्दैन नि त पानी।
ऊ त्यहाँ त रन अफ म्याक्सिमम् हुन्छ। अनि ऊ त्यो ड्रेन त अब हाम्रो रोडभन्दा माथि छ।
अनि अब त्यहाँ पानी नबग्ने भएकोले त्यसलाई चाहिँ
अब यता पुलतिर त हाल्नु नहुने हो नि खास त अब, पानी त कहाँबाट ल्याउँछ नि, होइन र?
नआउने हो,
पुलमा नि हामीले भल हालिन्छ र,
हालिने हो।
अनि सोच्नु त।
यो मुन्धुमले अलिक बाँधेन
तर यहीँ नै पोख्थ्यो नि त, उता पोखायो नि भने।
हो त, यता चट्टै जानु,
अनि यो वाल कमजोरी हुन्छ है। अब यता नि जान्छ अलिअलि,
यता पनि जान्छ नि, यता यता
जान्छ। अनि भए त पानी त यता दिने रहेछ नि त नि, होइन?
हो त।
अनि यो ड्रेन हो र?
खै अब खोला हो कि ड्रेन हो कि के हो के हो, पुल हो।
होइन, पुल हो नि यो त।
ए यो चाहिँ
पानी त उताको रोडको यता आउने भयो नि, होइन?
यता आउने भयो नि। यसपालि डमर सर मुन्धुमले के भनिरहेछ, पानी त बगिरहेछ अझै, हामी त पुसमा पो छौँ त। अनि
होइन, अब
यसपालि अलिक रहन्छ कि क्या हो?
माथि चाहिँ अब पानीको डिमान्ड कतिको छ त्यो अनुसार पानी आउँछ। अनि म्याक्सिमम् पानी पऱ्यो भने पोरसबाट कति छिरेको छ त्योबाट चाहिँ पानीको चाहिँ अब मूलहरू त रहिरहने नै भयो। तर यसपटक छ जस्तो देखिन्छ।
हो छ नि यसपालि अलिक,
अस्ति सुकेको थियो, फेरि बढेको छ त्यो सानो, थोरै बढेको छ। पानी रहन्छ होला अलिअलि।
त्यही त अलिक दिन धरानेलाई दुःख नहुने भयो पानी।
अलिअलि जङ्गल भयो नि त यहाँ, खुइले पाखा भयो भने अलिक जङ्गलले पनि उ गर्छ नि त, डाइरेक्ट हिट हुँदैन। जस्तो उदाहरणको लागि यहाँ बढी घाम लाग्छ होइन, अनि यही फुल भएकोमा के हुन्छ, त्यहीबाट पनि चिसोपन रहिरहन्छ नि त, मोइस्चराइज हुनु भनेकै त्यही हो नि त।
हो
त्यसले गर्दाखेरि फरक छ। तर अलिकति यो साल बाढी आएर खोला चाहिँ दायाँ बायाँ चाहिँ अलिक गहिरिएको छ क्या, समस्या चाहिँ त्यो। खोला गहिरिँदा नि तल तल बग्ने पानी मूलहरू देखिन्छ क्या फेरि, त्यो नि छ नि। तर माथिबाट बालुवा भने कोका खोलाको जस्तो माथितिर हराए जस्तो हुन्छ नि फेरि।
ए
दुइटै हो क्या सर, फाइदा बेफाइदा। तर म्याक्सिमम् पोरस पानीमा चाहिँ कति आयो भन्ने कुरो मेन भूमिका खेल्छ क्या,
हो। ल ल हस् हुन्छ, हाम्रो गोर्खा चौतारीमा काम हुँदैछ होइन?
त्यो हो। हुँदैछ नि।
ल अहिले हामी त्यता पनि पुग्छौँ।
अहिले खाना खाने रेस्ट थियो भने फेरि काम सुरु। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
तिमी मेरो
बहिनीहरूलाई अलिकति उता हटाउन न त। यता यता ल। दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, कोही चाहिँ यता रड बुन्नमा व्यस्त हुनुहुन्छ भने कोही पर मसलामा व्यस्त हुनुहुन्छ, ढलाई गर्दै हुनुहुन्छ। ढलाई साथसाथै यहाँ मसलाको काम पनि गरिरहनु भएको छ। हाम्रो स्वतन्त्र नागरिक समाज म हुँ श्रमदाता भनेर टी सर्ट लाउनु भएको छ। उहाँ दिदीहरू चाहिँ यो रड बुन्नलाई लागि पर्नु भएको छ। उहाँहरूले पनि काम धमाधम गरिरहनु भएको छ। यतापट्टि हाम्रो उदय सरहरूको टोली, म्याक्स टोली, यो श्रम संस्कृति पार्कमा गोडमेल गर्नुहुने दिदीबहिनीहरूको पनि यहाँनिर श्रमदान चलिरहेको अवस्था छ। दर्शक महानुभावहरू, आज चाहिँ विशेष गरी हाम्रो रोजन सरकोमा काम गर्ने दुईजना दाइहरू हुनुहुन्थ्यो, दाइ भाइहरू हुनुहुन्थ्यो। उहाँहरू पनि आज रोजन सरले यतै श्रमदान गर्नु भनेर यतै पठाइदिनु भएको रहेछ र उहाँहरू पनि विशेष यहाँनिर श्रमदान गरिरहनु भएको छ। श्रमदान मार्फत विभिन्न कार्यहरू भइरहेको अवस्थामा दर्शक महानुभावहरू, यो welcome trust जाने बाटोको यो ढलाई गर्ने काम पनि श्रमदान मार्फत भइरहेको छ। 2,50,000को श्रमदान रहेको छ भने बाँकी चाहिँ धरान उपमहानगरपालिकाको बजेट रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो जति पनि लाल मिटरहरू लागेको छ। सम्पूर्ण मालमिटर चाहिँ धरान उपमहानगरपालिकाबाट खरिद गरिएको हो भनेदेखिले यो जति पनि यहाँनिर खटिरहनु भएको छ उहाँहरू श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यतापट्टि विशेष म्याक्स टोली दैनिक जसो यस क्षेत्रमा काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यतापट्टि है यहाँ हाम्रो दिदीले हेर्नु न, अब
ए के भयो? यो अस्तिको हरा यो यसले राम्रै खस्ने छैन है।
सबै कुरामा पर्फेक्ट हो अब। दिदी, हरेक कुरो लु बाटो अलिकति हेरेर।
होइन, होलसेललाई पनि यतिकै आउनु पर्ने हो।
उताबाट हौ जाने,
यो म बाटो बनाउनु सघाउनु त होइन, हिँड्नु चाहिँ हतार हतार। मिलाएको यो खोइ यो खोइ खोइ मेरो लगेको।
के थाहा त मलाई।
अनि अघि लगेछ अनि
यो चाहिँ के हो?
ए त्यो चाहिँ नाप्ने हो? ए आमा हो, ल
स्त्री बनाइसकेछ।
हो रहेछ त, पर्फेक्ट। म त के पो होला भनेको त यो नाप्ने यो चाहियो अरे मलाई पनि।
सर
हजुर
यो चाहिँ हाम्रो आइडिया हो कि।
हो,
यो नर्मली मान्छेलाई भनिराख्नुभन्दा 6 इन्चको 7 इन्च ट्याक्कै छ कि यो 7 इन्च 7 इन्चको चाहिँ ग्याप दिनु क्या।
हो
भन्यो एकछिन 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 तल हेर्नुपर्छ कति छ,
अलिक लामो भयो,
सही सही। ल
तल कति छ
अलिक सार्नु पर्यो।
नाप्नु त।
पक्कै पनि दर्शक महानुभावहरू, यहाँ दिदीबहिनी समूहहरू चाहिँ पुरै रड बाँध्न पनि एकदमै एक्सपर्ट भइसक्नु भएको रहेछ। मैले तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेको छु। श्रमदानले काम पनि सिकाउने रहेछ है भन्ने कुरो यहाँबाट प्रष्टै हामी बुझ्न सक्छौँ। हाम्रो दिदीबहिनीहरू रड बाँधिरहनु भएको छ, अझै हेर्नु सक्नुहुनेछ दृश्यमा। लगभग 75% काम सकेको जस्तो देखिरहेको छ। दर्शक महानुभावहरू, काम धमाधम गरिरहनु भएको छ उहाँहरू। कोही बेलपा चलाइरहनु भएको छ, कोही मसला बोकिरहनु भएको छ भने दिदीबहिनीहरू रड बुन्दै हुनुहुन्छ। यता गोपाल भाइ चाहिँ पुरै रड काट्नुमा व्यस्त। होइन, यो श्रमदानले त सबै सिकिने रहेछ नि त।
के के सबै सिकिन्छ हौ त।
त्यही त, यो रड काट्नु पनि हेर्नु न अब।
होइन, यो त म पहिला पार्ट टाइम जब गर्थेँ कि, पार्ट टाइम जब गर्दाखेरि त्यो पर्दाहरूको योहरू पाइपहरू काटिरहेको हो कि त्यो बारे।
हो, ए पहिला गरिरहेको रहेछ।
यो त नलेज छ यसको बारे।
हेरौँ न अब म यहाँ छक्क परेँ क्या, दिदीबहिनीहरू पनि रड पुरा बुन्दै हुनुहुन्छ के।
यो चाहिँ अब सुरु सुरुमा हामीलाई नै आएको थिएन, मलाई नै आएको थिएन भनौँ न। यही गर्दा गर्दै अब के अरे हामीले यो ढलाई गर्ने भनेपछि तार बुन्नु रड बाँध्दाखेरि अब यहीँ सिकेको,
यहीँ सिकेको, सबै कुरा सिकिने रहेछ श्रमदानबाट।
सबै सिकिन्छ श्रमदानमा, लजाउनु भएन, सबै सिकिन्छ।
ओहो ल, दर्शक महानुभावहरू, मेरो पछाडि यो ठ्याक्कै जाने बाटोमा श्रमदान भइरहेको छ। प्रत्येक दिन आइतबारदेखि भएको, आइतबार, सोमबार, आज मङ्गलबार भनेपछि 3 दिन भइसकेको छ। 3 दिन लगातार श्रमदान भइरहेको छ। यो ढलाइको काम मात्रै, त्योभन्दा अगाडिदेखि नै श्रमदान चाहिँ भइरहेको हो। विशेष ढलाइको काम चाहिँ 3 दिन भइसकेको छ। 3 दिनमा लगभग निकै काम सिद्धिएको छ। अब आज भोलि, सायद भोलि अथवा पर्सिसम्ममा यो काम सिद्धिएला जस्तो हामी देखिरहेको छौँ। आज श्रमदाताहरूको अलिकति कमी देखिरहेछौँ दर्शक महानुभावहरू। धेरै जसो आज कोठाको पाइप तान्नलाई पनि कोठातर्फ जानुभयो भन्ने कुरो जानकारी दिनुभएको छ। केही हाम्रो साथीहरू त्यहाँ श्रमदान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ भने दर्शक महानुभावहरू, यो मेरो पछाडि आएर धरान फोटो स्टुडियो छ। पक्कै पनि तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने अघि पनि भनिसकेको छु, एकचोटि यो भिजिट गरेर जानुहोला। हामी फ्रेमहरू एकदम सस्तो सुलभ मूल्यमा तपाईँहरूलाई यो धरानको मायाको चिनो, श्रम संस्कृति पार्कको मायाको चिनो तपाईँहरूलाई दिइरहेछौँ। र पक्कै पनि तपाईँहरू यहाँ आउँदा चाहिँ यो आर धरान फोटो स्टुडियोमा पक्कै पनि एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु। साथै श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको निकै सुन्दर छ। धरान आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो श्रम संस्कृति पार्कमा आउनै पर्छ घुम्नलाई। पक्कै पनि पछिल्लो समय धरानको यो श्रम संस्कृति पार्क भन्ने बित्तिकै जो कोहीलाई पनि थाहा छ, एकचोटि आएर अवलोकन गरेर तपाईँहरू जानुहोला। पक्कै यो ठाउँमा आउनु भएन भने यो श्रम संस्कृति पार्कलाई मिस गर्नुहुनेछ, केही न केही छुटाउनुहुनेछ। श्रमबाट बनिएको पार्कलाई तपाईँहरूले अवश्य पनि यो ठाउँमा आउँदै हुनुहुन्छ भने एकपल्ट भिजिट गरेर जानुहोला भन्ने तपाईँहरूलाई मेरो सुझाव हो, मेरो सल्लाह हो। दर्शक महानुभावहरू, यो तल्लोपट्टि श्रमदान चलिरहेछ। श्रमबाट विभिन्न काम भइरहेको अवस्थामा यहाँ ढलाई पनि हुँदैछ। यो welcome church जाने बाटो ढलाई भइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु।